हेलो एभ्रिवान, को अवस्था के छ, अहिले के हुँदैछ त? हेर, ट्यारोट कार्ड मैले निकालिसकेको छु। सफल चाहिँ म गर्दिनँ यहाँनिर अनलाइन जुन गर्दाखेरि, किन भन्दाखेरि अलिकता मलाई टाइम लाग्छ क्या कनेक्ट हुनलाई डिभाइनसँग अनि कार्डसँग चाहिँ, त्यही भएर पहिले मैले सफल गरेर निकालिसकेको छु कार्ड है त। अब यहाँनिर चाहिँ के छ भन्दा यो चाहिँ जेनरल रिडिङ हो, अब सबैलाई म्याच हुन्छ भन्ने पनि छैन हैन। जति तपाईँलाई म्याच हुन्छ त्यो लिनु, नत्र अरूलाई छोडिदिनुहोस् के, किन भन्दाखेरि यो सबैको आफ्नो तपाईँको पर्सनल रिडिङ त होइन हैन, यो त एउटा हुन्छ नि सामान्य हुन्छ नि जेनरल रिडिङ रहने भएको भएर सबै तपाईँलाई म्याच हुन पनि सक्दैन, कुनै कुनै पार्ट तपाईँलाई म्याच चाहिँ हुनसक्छ है त। Thank you. ल म सुरु गरिहाल्छु। सबभन्दा पहिला अहिलेको हालको अवस्था तपाईँको के छ भन्दाखेरि चाहिँ यस्तो धेरै धुवा आयो। यहाँनिर अहिलेको पास्टको कुरा गर्छु, स्पेसली म पास्टको कुरा गर्दा चाहिँ पास्टमा चाहिँ तपाईँले छिट्टो नै तपाईँको लाइफमा केही न केही परिस्थिति या चाहिँ इभेन्ट्सहरू एकदम सक्सेस हुन्छ नि, तपाईँको काम बनेको, सक्सेस पाउनुभएको कामबाट र छिटो छिटो हैन केही कुरा चाहिँ एकदम पोजिटिभ तरिकाले तपाईँको अगाडि बढेको थियो, जहाँ तपाईँले चाहिँ एकदम खुसी, त्यो सक्सेसको कारणले चाहिँ खुसी मिलेको, ह्याप्पिनेस हैन, अनि सेलिब्रेसन, त्यही खुसीलाई चाहिँ तपाईँ सेलिब्रेट गर्नुभएको अवस्था एकदम पोजिटिभ तरिकाले तपाईँले हासिल, पोजिटिभ तरिकाले अगाडि बढ्नु भएको देखिएको छ पास्टमा चाहिँ, विगतमा तपाईँको है। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको सक्सेस कति मान्छेलाई चाहिँ त्यो सक्सेस जुन तपाईँले पाउनुभयो नि, त्यो सक्सेसमा आफ्नो जुन मनदेखि जोडिएको व्यक्ति हुन्छ, जुन तपाईँको खुसी चाहन्छ, तिनीहरू त अभियसली खुसी नै रहन्छ। तर सबैजना व्यक्तिहरू त हामी जस्तो हुँदैन हैन, खुसी सबैजना त हुँदैन। अब के भयो भन्दाखेरि त्यसपछि चाहिँ यहाँनिर अहिलेको हालमा चाहिँ प्रेजेन्टमा चाहिँ अब व्यक्ति या कोही व्यक्ति तपाईँको नजिकको व्यक्ति पनि हुनसक्छ, जो तपाईँसँग अगाडि त तपाईँको एकदम हुन्छ नि राम्रो राम्रो कुरा, पोजिटिभ या चाहिँ देखावटी कुरा गर्छन्, तर पछाडि चाहिँ तपाईँलाई चाहिँ अलिकता ट्रेचरी हुन्छ नि, अलिकता धोका जहाँ अहिले तपाईँले फेस गर्नुभएको चाहिँ हालको अवस्था है। अनि यहाँनिर के छ भन्दा हेर्नु न, अब यो व्यक्ति सेभेन अफ सर्ट्स आएको छ, जो व्यक्ति माइन्ड गेम हैन, माइन्ड गेम खेल्न एकदम माहिर, अनि जो व्यक्ति चाहिँ तपाईँलाई धोका दिएर अनि चाहिँ धोका दिने मनसायको मान्छे, तपाईँसँग गेम खेल्ने मनसायको मान्छे हैन, अनि यस्तो केयरलेस टाइपको के, उसको धोका पनि उसले गेम खेल्छ नि त्यो पनि यस्तो छ कि केयरलेस टाइपको छ क्या, जुन तपाईँलाई चाहिँ एकदम छिट्टो थाहा चाहिँ पाउनु भइसक्यो या चाहिँ पाउनु हुनेछ है। अनि यो चाहिँ अहिले हालको अवस्था तपाईँको है, किन भन्दाखेरि मान्छेलाई तपाईँको सक्सेस त देखिसक्दैन हैन, कोही कोही हाम्रो अगेन्स्टमा, तपाईँको अगेन्स्टमा हुने मान्छेहरू तिनीहरूको त दुईटा फेस हुन्छ हैन। अनि त्यो कारणले त्यो तपाईँले पाएको सक्सेसमा चाहिँ जल्ने कारणले चाहिँ उसले चाहिँ मेन्टली स्पेसली म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यहाँनिर मेन्टल लेभलको कुरा छ क्या, स्पेसली चाहिँ एकदम माइन्ड चाहिँ रच्ने क्या हुन्छ नि, गेम रच्ने, अनि यस्तो खालको मान्छे, अनि उसलाई तपाईँलाई कसरी चाहिँ हैन एकदम नराम्रो बनाऊ भनेर चाहिँ यहाँ हेर्नु यो सर्ट कसरी बोकेर उसले यस्तो केयरलेस तरिकाले बोकिरहेको छ क्या, गेम त खेल्यो तर केयरलेस तरिकाले कसैले थाहा पाउँदैन भन्यो होला, तर थाहा चाहिँ पक्कै ब्रह्माण्डले चाहिँ यो थाहा चाहिँ तपाईँलाई दिने जसरी पनि हुन्छ क्या, घुमिफिरी हुन्छ नि त्यो कुरा चाहिँ त्यो तपाईँले थाहा पाउनु हुनेछ क्या हैन। त्यस्तो खालको अहिले चाहिँ तपाईँ अलिकता एकदम एनर्जी चाहिँ अलिकता नेगेटिभै छ तपाईँको अहिले हालको अवस्थाको चाहिँ है, त्यस्तो छ। अब यो च्यालेन्ज, यो चाहिँ चुनौती जुन तपाईँले फेस गर्नुभएको छ नि, अब यो चुनौती फेस चाहिँ कस्तो छ चुनौती भन्दाखेरि कोही न कोही स्पेसली महिला हैन, जो चाहिँ एकदम हुन्छ नि मेन्टली माइन्ड गेम चाहिँ देखिएको छ क्या, उसको सर्ट भन्ने बित्तिकै यहाँ माइन्डलाई रिप्रेजेन्ट गर्छ हैन। अनि टु फेस टाइपको व्यक्ति महिला चाहिँ स्पेसली छ कतिजनाको, जसमा चाहिँ ऊ चाहिँ हुन्छ नि एउटा यस्तो ब्लडी टाइपको क्या, सरी फर my language हैन, तर भन्नुपर्ने बाध्यता। अनि ऊ चाहिँ एकदम यस्तो कट बिचमा हुन्छ नि दुईजनाको बिचमा आउने होइन, उसलाई दुईजना या कोही मिलेको देख्न नसक्ने खालको व्यक्ति, एकदम बिचमा हुन्छ नि सार्प माइन्ड, एकदम त्यो सार्प त्यो धार लगाउँछ नि, हो त्यस्तो खालको कि बिचमा आउने व्यक्ति भन्छ नि थर्ड पर्सन हो, त्यही नै हो दुईजनाको यस्तो स्प्लिट गरिदिने खालको व्यक्ति। अनि अब यहाँनिर स्पेसली मेन्टली गेम खेल्ने व्यक्ति भन्छु म चाहिँ, व्यक्तित्वको हिसाब गर्दाखेरि। अनि यो च्यालेन्ज तपाईँको छ अहिले होइन, चुनौती भनौँ न, यो अवस्था तपाईँको परिस्थितिको चुनौती चाहिँ उसँग छ क्या, यो व्यक्तिसँग चाहिँ छ, महिला होइन। अब उसलाई कसरी अब साइड लगाउने या चाहिँ कसरी चाहिँ यो व्यक्तिसँगबाट चाहिँ अलिकता टाढा हुने या चाहिँ अवेर हुने या चाहिँ अलिकता आफूलाई अलर्ट राख्ने भन्ने पनि त होइन, हामीसँग चाहिँ त्यो ब्रह्माण्डको म्यासेज केही त छ, जसबाट चाहिँ तपाईँलाई सावधान हुन चाहिँ एकदम जरुरी छ। सावधान हुने यहाँनिर प्रेजेन्ट अहिलेको हालको अवस्थामा पनि देखिएको छ क्या। हेर्नु न, सर्ट यस्तो आएको छ क्या, यस्तो छ मेन्टल्ली हुन्छ नि माइन्ड गेम खेल्ने व्यक्ति हो क्या यो चाहिँ। तपाईँलाई खुसी, तपाईँको खुसी देखि नसक्ने व्यक्ति। अनि के चाहिँ गेम खेलौँ, अब के चाहिँ बिचमा हुन्छ नि इमेज खराब गरौँ, अनि के चाहिँ गेम खेलेर चाहिँ एकदम हुन्छ नि बिचमा चाहिँ फाटो हालौँ भन्ने खालको व्यक्ति, त्यस्तो खालको यो चाहिँ फिजिकली भन्दा नि मेन्टल लेभलमा खेल्ने व्यक्ति। अनि यस्तोसँग चाहिँ सावधान हुन चाहिँ जरुरी एकदम धेरै। अहिलेको तपाईँको चुनौती चाहिँ यही छ, यस्तो व्यक्तिसँग जो महिला छ एकजना, उसँग चाहिँ यति धेरै एकदम धेरै सावधान चाहिँ रहनुपर्ने अवस्था है। अब यो चुनौती त छ हैन, अब यसको त सावधान पनि छ क्या, यसको गाइडेन्स यसको लागि के गर्नु के छ त अगाडि हैन, तपाईँलाई कसरी चाहिँ युनिभर्स या चाहिँ डिभाइनले तपाईँलाई कसरी प्रोटेक्ट गर्न या चाहिँ अगाडि पोजिटिभ तरिकाले यो एनर्जी नेगेटिभ जुन ऊर्जा माहौल तपाईँको छ नि यसलाई चाहिँ पोजिटिभ तरिकाले अगाडि कसरी बढ्ने भन्ने कुरा पनि यहाँनिर चाहिँ डिभाइनको म्यासेज या चाहिँ गाइडेन्स या चाहिँ प्रोटेक्सन तपाईँको लागि पनि छ है। अब के छ भन्दाखेरि यहाँनिर सिक्स अफ कप्स आएको छ, जसमा के भन्छ अलिकता कस्तो व्यक्तिलाई चाहिँ आफूसँग आफ्नो एनर्जी आफ्नो ऊर्जा या चाहिँ तपाईँसँग कनेक्ट गर्ने या कस्तोलाई नगर्ने भन्ने कुरा छ। जोसँग चाहिँ अलिकता मनसँग जुडेको इमोसनल तपाईँ जस्तै व्यक्ति हैन, कस्तो धेरै धुवाँ भयो व्यक्ति र रिकनेक्ट हुन जरुरी छ। अलिकता पोजिटिभ भाइब्स जस्तो मान्छे हुन्छ नि एनर्जी, जसले गर्दाखेरि तपाईँलाई एउटा आत्मादेखि खुसी र यो देखावटी भन्दा पनि आत्मासँग जोडिएको कुराहरू एक्टिभिटिज भनौँ या चाहिँ व्यक्ति भनौँ होइन, यस्तोसँग यसरी चाहिँ तपाईँले कनेक्ट भएर अलिकता आफूलाई ओपन राखेर या चाहिँ कुनै पास्ट तपाईँको कनेक्ट के पास्ट कुराहरूमा कुनै व्यक्तिसँग चाहिँ रिकनेक्ट या चाहिँ तपाईँ नेचरसँग रिकनेक्ट हुन सक्नुहुनेछ है, जसमा चाहिँ अलिकता ओल्ड तपाईँभन्दा पनि अलिक तपाईँभन्दा अग्रज खालको व्यक्ति हुन्छ नि, अलिकता एजमा अलिकता के अरे यस्तो खालको या अलिक ज्ञान भएको व्यक्तिसँग तपाईँले सल्लाह लिएर यसरी अलिकता पोजिटिभ खालको भाइब्स भएको व्यक्तिसँग चाहिँ कनेक्ट भएर तपाईँले आफ्नो फेरि आफूलाई चाहिँ आफ्नो ऊर्जालाई फेरि अपलिफ्ट हुन्छ नि एउटा लाइफमा चाहिँ ब्यालेन्स ल्याउनको लागि यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदम पोजिटिभिटी हुन्छ, त्यो चाहिँ हुनेछ होइन, आउनेछ। जुन चाहिँ तपाईँ अहिले हालमा चाहिँ कुनै न एउटा महिलाको कारणले गर्दाखेरि आफूलाई यति धेरै कस्तो ऊर्जा नै एकदम हेभी हार्ट टाइपको ऊर्जा त्यस्तो खालको छ नि त। अनि त्यही तपाईँले के अरे सँग चाहिँ जोडिएर कनेक्ट गरेर कोलाबोरेट गरेर हुन्छ कि होइन, अगाडि चाहिँ बढ्नुभयो भने अझै तपाईँलाई बेस्ट हुनेछ। अनि सेल्फ लभ स्पेसली यहाँनिर है, thank you. अनि अर्को छ अब नियर फ्युचर भन्छ, जसमा चाहिँ तपाईँलाई केही एक हप्ता भनौँ यो हप्ताभरि नियर फ्युचरको लागि चाहिँ के छ भन्दाखेरि तपाईँ हुन्छ नि एकदम पोजिटिभिटीका साथ तपाईँको ऊर्जा पोजिटिभ तरिकाले अनि सकारात्मक सोच राखेर चाहिँ अगाडि बढ्नुहुनेछ क्या तपाईँ। अनि तपाईँको काममा पनि त्यो देखिनेछ, त्यही सकारात्मक सोचले चाहिँ तपाईँ काम गर्नुहुनेछ। त्यसरी नै अलिक अलर्ट, किनभने अलरेडी तपाईँले सायद यहाँनिर कतिजनालाई यो व्यक्तिको जुन रचिएको थियो नि यस्तो धोका खालको, डिसिभ खालको उसको एनर्जी छ नि, त्यो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो क्या कतिजनालाई चाहिँ यहाँनिर है। अवेर तपाईँ अलरेडी चाहिँ हुनु भइसक्यो यसले चाहिँ ल है भनेर, किनभने यो देखाउनु पनि त तपाईँलाई ब्रह्माण्डको एउटा प्रोटेक्सन हो क्या। यस्तो व्यक्तिसँग चाहिँ तपाईँ अवेर हुनुहोस् है, टाढा रहनुहोस् है, यो व्यक्ति चाहिँ तपाईँको लागि, तपाईँको ऊर्जाको लागि सही छैन भने चाहिँ यो चाहिँ तपाईँलाई के हो भन्दाखेरि चाहिँ डिभाइनको एउटा तपाईँलाई मेसेज या चाहिँ के भन्छ अरे प्रोटेक्सन पनि हो होइन। अनि जसमा चाहिँ यहाँनिर तपाईँ अब के गर्नुहुन्छ भने आफ्नो ऊर्जालाई चाहिँ एउटा पोजिटिभ तरिकाले अगाडि बढाउने होइन, एसर्टिभ माइन्ड राखेर त्यसरी चाहिँ अगाडि स्योर तपाईँको काममा चाहिँ त्यो देखिनेछ, जसमा तपाईँलाई एउटा सक्सेसफुल, एउटा सफल व्यक्ति हुनमा पनि हेल्प चाहिँ हुनेछ है। Thank you so much.